हेलो, गुड मर्निङ, नमस्ते, शुभ दिन, शुभ बिहानी सबैलाई। अनि म चाहिँ आज बिहानै उठेर नुहाइधुवाइ गरेर लुगा सुगा धोएर यहाँ चटक्क धोएर सुकाइरहेको छु हो। अनि आज बिहानको मौसम यस्तो रहेको छ। अनि यहाँ परतिर हाम्रो बारीमा चाहिँ बाख्राहरू पनि छ हो। अनि यहाँनिर चाहिँ यस्तो कुखुराहरू छ। अनि आज बिहानै यहाँनिर यस्तो घाम आइरहेको छ। आज बिहान 7 बजिरहेको छ यति बेला। अनि यता चाहिँ हाम्रो यहाँभित्र चाहिँ किचन छ हो। यहाँभित्र चाहिँ यस्तो रहेको छ। अनि आज बिहान चाहिँ मैले लुगा सुगा धोइसकेर पनि चटक्कै यहाँनिर आज रोटीको लागि पिठो सबै यसरी तारेर राखिरहेको छु। अनि यता चाहिँ यहाँ हाम्रो भाँडा मोल्ने ठाउँ यस्तो रहेको छ। यहाँनिर यहाँ चुल्हा पनि छ, यता पनि छ आगो चुल्हा। अनि चाहिँ यहाँ गोर्खे चटनी पनि बनाइसकेको छु। आज हाम्रो घरमा सुँगुर काट्ने अरे हो नि त, त्यही भएर। अनि यहाँनिर कोदोको जार छ। यहाँ काँक्रा यस्तो प्रशस्ति रूपले छ यहाँनिर हाम्रो घरमा चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो सानो फ्रिजमा के रहेको छ, कागती रहेछ, टमाटर, कोक पनि रहेछ। मासु त अब भरे हामी सुँगुर काट्ने घरमा, अब त्यस पछाडि मात्रै यहाँ फ्रिजमा राख्छौँ है। अनि चिटिक्क परेको सानो फ्रिज छ हाम्रो चाहिँ। अनि यहाँ त जाडो भइरहेको छ नि त, अनि खासै फ्रिजको पनि काम छैन, र पनि यसो घरिघरि के केहरू राख्नुलाई यस्तो रहेको छ। अनि अरू दिदीहरू चाहिँ दाईहरू चाहिँ कोही घाँस काट्दै हुनुहुन्छ, कोही गोठमा जानुभएको छ। अनि सबैको आफ्नो आफ्नै कामले गर्दाखेरि यस्तो रहेको छ। अनि यहाँनिर हाम्रो यहाँनिर टमाटर छ हो। तलको बारीमा पनि टमाटरहरू टन्नै छ। म चाहिँ यहाँ माथितिर जाँदैछु। अनि यहाँनिर यस्तो रहेको छ। यहाँनिर सुन्तलाहरू पनि छ। यहाँनिर पुरानो बोटको सुन्तलाहरू सबै मरिसकेको छ हो। यस्तो रहेको छ। ल यहाँनिर चाहिँ झिलिङ्गे दाल छ। हाम्रोतिर माइती गाउँमा चाहिँ यसलाई बनमरा दाल भन्छ। अनि यस्तो रहेको छ। ए ल हाम्रो यहाँको दृश्य, हाम्रो गाउँको यस्तो रहेको छ। यहाँ तलतिर चाहिँ खेतबारी नै खेतबारी छ हो। र यो केराघारीले देखेको छैन, यस्तो छ। अनि यो चाहिँ कफीको बोट हो, यसरी फलिरहेको छ कफीहरू। अनि यहाँ सुन्तलाहरू पनि यसरी फलिरहेको छ लमटन। अनि यहाँनिर गट्टा छ, गट्टा। अनि हाम्रोमा चाहिँ यति बेला पनि प्रशस्ति काँक्राहरू हुन्छ है। यहाँनिर पनि काँक्रा छ। अनि यहाँ पनि काँक्रा छ, यहाँ पनि काँक्रा छ। भर्खर काँक्राहरू फल्दैछ। यहाँ चाहिँ मङ्सिर पुससम्म काँक्रा हुने गर्छ। अनि भर्खर यहाँनिर यसरी फल्दैछ काँक्राहरू, यस्तो रहेको छ। अनि हाम्रोमा चाहिँ यहाँ काँक्राहरू भर्खर फल्दैछ हो। यहाँनिर यी काँक्राहरू यसरी फल्दैछ। सानो गान्ते काँक्रा छ, उहाँ पनि काँक्रा भर्खर फल्दैछ, यहाँ पनि। अनि यहाँ पनि काँक्रा छ। अनि यहाँ माथितिर भित्र पनि काँक्रा छ हो। यहाँनिर पनि हाम्रो चाहिँ काँक्राहरू यसरी फल्ने गर्छ। यहाँनिर चाहिँ एउटा छिप्पिसकेको छ काँक्राहरू। अनि यहाँ माथितिर पनि काँक्राहरू यसरी फल्दैछ हो यहाँनिर। अनि यता चाहिँ काँक्राहरू चाहिँ प्रशस्ति मङ्सिर पुससम्म रहने गर्छ, फल्ने गर्छ। अनि यस्तो राम्रो ठाउँ चाहिँ कसकोमा होला, कमेन्ट गर्नुहोस् सबैजना। अनि हाम्रोमा चाहिँ जे पनि हुने है, पछि पछिसम्म पनि हुने पाउने फलफुलहरू। अनि यहाँनिर हाम्रो के भन्छ यसलाई, केराहरू पनि प्रशस्ति हुने गर्छ। अनि अलैँचीहरू पनि छ हो। अनि यस्तो छ यहाँको हाम्रो दृश्य। यहाँनिर खेत नै खेत छ र तलतिर खेत नै खेत छ हो।
अनि यस्तो छ। अनि यहाँ माथितिर हाम्रो दाइ चाहिँ घाँस झार्दै हुनुहुन्छ। अनि यहाँ परतिर हाम्रो खसीहरू बोकाहरू, खसी बोकाहरू चाहिँ यता यता छ यहाँ गोठमा। अनि तलतिर गोठमा पनि छ। अनि हाम्रो यहाँ काँक्राहरू चाहिँ कति मजाले फल्दैछ यहाँ माथि। यहाँ माथि यस्तो मजाले काँक्राहरू फलिरहेको छ हो। अनि हाम्रो कुनै यहाँनिर इस्कुसहरू पनि यसरी फलिरहेको छ। यहाँ सिस्नु छ, यसरी सिस्नु र मकैको भात खानु पनि कति मिठो हुन्छ। यस्तो रहेको छ। यहाँ चाहिँ मेरो बुढो आउँदै हुनुहुन्छ मर्निङ वाक गएर, भर्खर हिँडेर आउँदै हुनुहुन्छ। यस्तो रहेको छ। वा कस्तो राम्रो। ल फुलहरू पनि यस्तो राम्रो फुलिरहेको छ हो। यहाँनिर यसरी यहाँनिर फुलहरू पनि, टमाटर पनि कति मजाले फलिरहेको छ यहाँनिर। यहाँनिर चाहिँ मौरीको गुड छ हाम्रो, एउटा दुईवटा तिनवटा छ हाम्रो मौरीको गुडहरू, यस्तो रहेको छ। अनि यस्तो छ। नानीहरू चाहिँ उठेकै छैन हो, यस्तो रहेको छ। मेरो बुढा चाहिँ यहाँनिर मर्निङ वाक गएर आएर पनि यहाँनिर बाख्राहरू खोल्दै हुनुहुन्छ हो। यो चाहिँ बाख्राको माउहरू सानो सानो पाठाहरू छ, त्यही भएर यहाँनिर घामको छेउमा बाँध्ने गर्छौँ। अनि यता तलतिर चाहिँ हाम्रो माछाको पोखरी छ। हिजो चाहिँ हामीले माछा निकालेको, यहाँनिर पानी सबै निकालेर फ्याँक्यौँ हो। त्यस पछाडि चाहिँ माछा निकाल्यौँ हामीले। यहाँनिर माछा पोखरी छ। अनि यता चाहिँ हाम्रो यहाँ सुँगुर छ, सुँगुर छ। अनि आज हाम्रो सुँगुर काट्नुको लागि चाहिँ गाउँमा गर्नुभएको छ नि त, खोज्नु भएको छ। यहाँ चाहिँ दिदी आउँदै हुनुहुन्छ गोठदेखि। अनि यता चाहिँ हाम्रो सबै खेतबारीहरू छ। यहाँ पनि इस्कुसको झ्याङ छ हो। अनि बाख्राहरू चाहिँ कराउँदैछ। यहाँ गट्टा पनि सानो फलिरहेको छ हो। यो चाहिँ लिचीको बोट हो हाम्रो। अनि यहाँ रुख टमाटर पनि छ। यो चाहिँ लिचीको बोट यस्तो रहेको छ गाइजहरू। सालो यहाँ चाहिँ हाम्रो वाइफाई राखेको छ, तर वाइफाई चल्दैन, हाम्रो बिग्रिरहेको छ, बनाएकै छैन। अनि यस्तो रहेको छ लु।